मम्मी घर हुनुहुन्थेन, बहिनीहरूलाई आमाको घर पठाइदिनुहुन्थ्यो। मलाई बाबाले मारिदिन्छु यो कुरा कसैलाई भनिस् भने भन्नुहुन्थ्यो।
आउँदाखेरि दुइटैलाई एउटा बिस्तारामा मैले भेटाएँ। यहाँ भन्दाखेरि मलाई यहाँ कसरी ल भन्ने होइन, यस्तो गर्ने होइन, यहीँ भित्रभित्र मिलाउने हो भन्नुभयो। यो कुरा कसरी भित्रभित्र मिलाउने भनेर म सिधै मुर्गिया गएँ। मुर्गिया गएर यस्तो यस्तो भएको छ भन्दाखेरि लौ यहाँ छोरालाई फेरि यताउता साइड लगाउनु भयो आमाहरूले, दुईजनाको हात छ यसमा पनि।
त्यो हुन्थेन, त्यो किन भाग्यो? त्यो सही गलत मान्छे भएर त भागेको हो नि त। सही मान्छे हुन त भाग्ने थिएन होला सायद।
उहाँलाई एकचोटि पहिला करेन्ट पनि लाग्थ्यो सानोमा, एकचोटि जहर पनि खानुभयो, हामीले चाहिँ भैरवा लगाएर बचाइयो। उहाँले 4-5 चोटि चाहिँ बिहा गर्नुभयो। मैले पनि एउटा बिहा गरेर ल्याइदिएको, मेरै आफन्ती लाग्ने, ऊ पनि त्यही 5-6 महिना जति बसी अनि गयो।
त्यो मसित जडङ जडङ गर्ने, रिसाउने, कराउने, झगडा गर्ने, पिट्न नि पिट्यो।
दर्शकबिन, एउटा अप्रिय घटना भनौँ, दुःखद घटना भनौँ कि कस्तो घटना भनौँ, हामीले जो घटना सुनेका छौँ त्यसपछि नै हामी दुखित छौँ। एउटा 13 वर्षीय बालिकालाई आफ्नै बाउले बलात्कार गरेको भन्ने एउटा सूचना जानकारी पाइसकेपछि त्यो के रहेछ भनेर हामी बुझ्न आएका छौँ। दर्शकबिन, रुपन्देहीमा हाम्रो समाजमा कल्पनै गर्न नसकिने एक घटना घटेको छ। 31 वर्षीय बाउद्वारा 13 वर्षीय आफ्नै नाबालिग छोरीलाई पटक पटक जबरजस्ती करणी गरेको आरोप लागेको छ।
हजुर, म खेतमा गएको थिएँ अनि सानो नानीलाई पानी लिएर पठाइदिनु भयो। पठाइदिँदाखेरि बाबाले दिदीले के गर्नुहुन्छ भन्दाखेरि दिदी र बाबा के अरे दिदी र बाबा त मोबाइल फिल्म हेर्दै सुत्दै गर्नु छ भने। मैले फेरि के हेर्न लाग्नु के रेख हेरेका रहेछन् भन्ने भएर म फेरि खेतबाट आएँ। आउँदाखेरि दुइटैलाई एउटा बिस्तारामा मैले भेटाएँ। भेटाएर मैले यस्तो पनि गर्ने त यो छोरीलाई त छोरीलाई सोचेन भनेर मैले भनेँ। भन्दाखेरि नै मैले यस्तो सोचेन भनेर उसको मुखबाट सुने।
कतिसम्मको निर्दयी नरपिचास बाउ हो, 13 वर्षे छोरीलाई डर धम्की देखाई महिनौदेखि जबरजस्ती करणी गरिरहेको खुलेको छ।
किन यस्तो गरेको, घरमा म हुँदाहुँदै छोरीलाई यस्तो किन गराएको भनेर मैले भन्दाखेरि के अरे मैले छोरीलाई नै जबरजस्ती गरेँ, के अरे छोरीलाई गरेँ भनेर भने। हो साँच्चै के खोजेको र छोरीलाई अनि यसरी छोरीलाई गर्ने म हुँदाहुँदै यस्तो गर्नुहुन्छ, यो गलत काम गर्ने हो, यस्तो कदम उठाउने हो भन्दाखेरि अँ मैले गरेँ भनेर भनेको।
कहिलेदेखि रहेछ यस्तो गर्न लागेको?
यो
तपाईँले पहिला योभन्दा पहिला कहिले थाहा पाउनु भएन तपाईँले?
नै पहिला मैले थाहा पाइनँ, पहिला त असारदेखि रहेछ। मलाई भनेन, यो नानीले पनि मलाई केही भनेन। अनि पछि मेरै आँखाले देखेर मैले
पीडित भनिएकी बालिकाको आमाले दोस्रो विवाह गरेर आएको र पछि छोरीलाई पनि यही ल्याऊ भनी आपसी सरसल्लाह गरी ल्याएको हुनाले उनी आफ्नै बाउ भने होइनन्। विगत 4 महिनादेखि बालिका आमासँग बस्दै आएकी थिइन्।
यो छोरी सबभन्दा यो छोरीले न्याय पाउनै पर्छ, हामीले न्याय पाउनै पर्छ। त्यसलाई जहाँ छ जे जस्तो छ त्यसलाई जसरी हुन्छ त्यसलाई थानामा ल्याइदिनुहोस्, तपाईँहरूले न्याय दिलाएरै छोड्नुहोस्।
तपाईँको श्रीमान अहिले घरमा हुनुहुन्न, तपाईँको श्रीमानको आमा मम्मीले भगाउनु भयो तपाईँको श्रीमानलाई।
नै घरमा छैन। हजुर, भगाउनु भयो।
अनि पुलिस प्रशासनमा खबर गर्नु भएको छ तपाईँले? केही भन्नुभएको छ उता जानकारी गराउनु भएको छ? मुर्गिया त गएँ भन्नुभयो,
हजुर, मैले भनेको,
के भन्नुभएको छ उताबाट?
मैले आमाले नै हो, म यताउता गर्दाखेरि म मुर्गिया जाँदा आमाले नै हो ए साइड लगाउनु यहाँ नबस जा भनेर भन्नुभएको थियो पहिलेदेखि। जो यस्तो काम गरिसकेपछि पहिला पहिला उहाँले केही भन्नु भएन। अनि जस्तो यो काम भयो, यो गलत काम भयो, गलत काम हुँदाखेरि त निस्किहाल यहाँबाट, यहाँ नबस, अन्त गएर कमाएर खा भन्नुभयो। अनि भन्दाखेरि त्यतिसम्म घरमा बसेर अहिले जब म मुर्गिया गएँ त्यही दिन फेरि भगाउनु भएछ। आमाहरूको याद छ यसमा, आमाहरूले नै भगाउनु भएको।
तपाईँहरूलाई त्यस पछाडि अस्ति पुलिसलाई जानकारी गराइसकेपछि अन्य कसैले फोन गर्ने, अरू कसैले केही दबाब लिने, यस्तो गर्नुहुन्न भन्ने केही भन्नुभएको छ कि नै अरू कसैले?
अरू कसैले त अब के भन्नुहुन्छ भने यो कुरालाई अब भित्रभित्र मिलाउन भनेको के कामले उहाँ जान परेको थियो, उहाँ जाने होइन नि, यहाँ भन्न पर्ने हो नि, यहाँ हाम्रो छोरालाई केही भयो भने हामीले घरबाट निकालिदिन्छौँ भन्नुहुन्छ, त कचडा यहाँ त्यहाँ भन्नुहुन्छ। होइन, म कचडा थिएँ भने उति बेला के कामले ल्याउने, अनि बाहिरको मान्छेले कचडा किन भन्ने? जो घरको मान्छेले त उसलाई रुचाएर त्यसले ल्याइसक्यो, घर जाऊँ होला भनेर ल्याइसक्यो र त्यसले अहिले गल्ती गर्यो भन्दैमा गाउँकाले निकाल्न पाइन्छ र पाइन्न नि।
अहिले उहाँ कहाँ जानु भएको छ केही थाहा छ तपाईँलाई? कहाँ गयो जस्तो लाग्छ?
अहिले केही थाहा छैन, सम्पर्क जो छैन, फोन यताउता केही कुरोकानी केही भयो छैन। दिदीकोमा अस्ति फोन आएको थियो, त्यहाँबाट अब त्यहाँदेखि फोनै गरेको छैन, स्विच अफ छ, स्विच अफ छ।
तपाईँको छोरी कति वर्षको?
13 वर्षको छ मेरो छोरी।
13 वर्षको छोरी हुनुहुन्छ।
हजुर
यही असारदेखि नै
हजुर
जबरजस्ती गरिराख्नु भएको रहेछ।
हजुर
अस्ति तपाईँले बल्ल थाहा पाउनुभयो।
हजुर, बल्ल मेरो आँखाले देखेर मैले थाहा पाएँ। मैले नि यस्तो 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 रहेछ भनेर मैले बल्ल थाहा पाएर म मुर्गिया गएकी हुँ।
अनि त्यो तपाईँले नानीलाई सोध्दै गर्दा केही प्रलोभनमा पारेर रहेछ कि डर देखाएर रहेछ कि के रहेछ, के भन्नुहुन्छ तपाईँलाई?
नानीलाई यो कुरा बाहिर गयो भने मैले तँलाई मैले जिउँदो राख्दैन, तँलाई मार्छु भनेर भनेको। अनि मलाई फेरि तैँले किन यस्तो गरिस्, यस्तो नगर्नु थियो भन्दा तैँले के छ प्रमाण, तैँले यहाँ देखा प्रमाण, नानी तँलाई काटिदिन्छु भनेर मलाई धम्काएको धम्काइ गर्ने, खालि मलाई मार्छु र काट्छु भन्ने, घर बस्न पनि नदिएर म घर पनि बसेन। उठेर पनि के अरे खालि माइत जाने बस्ने आउने गर्थेँ, धेरै जस्तो माइत बस्थेँ। यहाँ उसले कमाउँदा नकमाउने, महिना के अरे वर्षको एकचोटि रोजगारको काम खुल्छ, त्यही रोजगारको काममा जाने, त्यति नै हो काम। नै अनि खालि फोन हेर्ने बस्ने खाने त्यही नै हो। म काममा जाने, काम गर्ने, ल्याउने, यताउता रासन सासन भर्ने, यताउता गर्ने मै हो, बस्ने खाने मोबाइल हेर्ने त्यही नै हो।
तपाईँ यहाँ बिहे गरेर आएको कति समय भयो?
म बिहे गरेर आएको त 4.5 वर्ष जति भयो।
यहाँ आइसकेपछि केही अरू बच्चाहरू जन्मिए कि जन्मिएनन् तपाईँलाई?
एउटा नानी छ।
एउटा नानी छ यता।
हजुर।
यही असारदेखि डर धम्की दिँदै आफ्नो आमा नभएको मौका छोपी पटक पटक करणी गर्दै आएको थियो भन्छन् पीडित बालिका।
मम्मी घर हुनुहुन्थेन, बहिनीहरूलाई आमाको घर पठाइदिनुहुन्थ्यो। मलाई बाबाले मारिदिन्छु यो कुरा कसैलाई भनिस् भने भन्नुहुन्थ्यो।
टोल विकास संस्थाका अध्यक्ष, जनप्रतिनिधि, गाउँलेहरू सबै मिली प्रहरी कार्यालय रनौरामा उजुरी गराएको र दोषी भनिएका व्यक्तिको खोजी कार्य भइरहेको भन्दै यसो भन्छन् गाउँलेहरू।
यसको लागि त उहाँले डाइरेक्ट हामी त्यो दिन हाम्रो सानो बैठक थियो, बैठक हुँदै उहाँ डाइरेक्ट हामीसँग डाइरेक्ट यहाँ इलाका पुग्नुभयो। इलाका पुग्दै त्यो दिन त्यो मान्छे 1 बजीसम्म यहीँ रहेछ। त्यो बेला हामीलाई खबर गर्नु त हामी छोप्थ्यौँ होला, हो कि नै? अब त्यहाँ त्यसको 1 घन्टापछि उहाँ पुगे, 1 घन्टापछि उहाँबाट प्रहरी आउनुभयो, डाइरेक्ट मसीमा आउनुभयो। म हामी मार्फत आउँदा हामी यहाँ आइयो, त्यो गायब थियो। त्यो दिन हामी शान्त भयौँ एकछिन। त्यसो भोलिपल्ट फेरि प्रहरी रातभरि उहाँ डुल्नुभयो, कता कता डुल्नुभयो, राति कति 12-1 बजीसम्म उहाँ डुल्नुभयो है। आफन्तीको सबै खोज खास गर्नु खलास गर्नुभयो, थाहा पत्ता लागेन। भोलि बिहान फेरि हामी, म लगायत मेरो फुपूको छोरा एकजना दाई, हामी पुरा हरैया बेलबरिया सबै हामी खोज्यौँ। त्यो राति कति 8:30 बजे त्यसको आफन्तीको दिदी घरमा त आएर बसेको छ। अनि बिहान 7 बजे त्यहाँदेखि त्यो चिया खाएर निस्किरहेछ होइन। लोकेसन हेर्दाखेरि त्यहाँसम्म भेटियो हाम्रो हिसाबले है, त्यहाँसम्म भेट्यो। त्यहाँदेखि कता गयो भने थाहा भएन। त्यहाँ उहाँले म त्यहाँ हामीसँग आउनुभयो। उहाँ हाम्रो वार्ड प्रतिनिधि, वार्ड सदस्य, म टोल विकास अध्यक्षको नाताले अनि अङ्कलले हामीलाई फोन गर्नु हो, न्याय पाउनै पर्छ उहाँले। भोलि बिहान यो उसलाई मात्रै घटेको घटना होइन, हामीलाई पनि घट्छ भोलि बिहान। भोलि बिहान आज उसले गर्यो, छोड्यो पर्सि भोलि अर्कोले गर्छ, पर्सि अर्कोले गर्छ। यो त लापरवाही बढी भयो नि त।
कस्तो खालको मान्छे हुनुहुन्थ्यो उहाँ जो अहिले आरोप लागिरहेछ? यो समाजमा देख्दै गर्दा पहिला पनि यस्तै नकारात्मक कामहरू अन्य पनि गर्दै गरिरहेको मान्छे हो कि अथवा कस्तो छवि भएको मान्छे हो उहाँ खास चाहिँ? के लाग्थ्यो तपाईँहरूलाई अरू दिन देख्दा, अथवा यो गल्ती साँच्चीकै भएको हो कि होइन होइन गरेका छैन त्यो मान्छेले, यो गरेका छैन होला भन्ने त्यस्तो छ कि केही त्यस्तो त छैन?
त्यस्तो त अब उहाँको छोरीको अनुसारले, उहाँको श्रीमतीको अनुसारले भएकै हो यो। त्यो हुन्थेन त किन भाग्यो? त्यो सही गलत मान्छे भएर त भागेको हो नि त। सही मान्छे हुनु त भाग्ने थिएन होला सायद। हो, म सही मान्छे हो, यस्तो म गएको छैन त छोरी हो नि त। त्यो भाग्ने त उसको आवश्यक थिएन, गल्ती भएर त भागेको हो। हजुर मिडिया हुनुहुन्छ, कसरी हुन्छ, हजुरको सहयोगले हुन्छ कि हाम्रो सहयोगले उसलाई हामीले भेटाउनै पर्छ। यदि सहयोग गर्नुहोस्, हजुरलाई कति सहयोग चाहिन्छ, हामी गाउँवासी छौँ, म टोल विकास अध्यक्ष छु, हाम्रो प्रतिनिधि हुनुहुन्छ, हाम्रो सक्दो सहयोग हजुरलाई पनि छ। उसलाई समात्ने सहयोग हजुरले गरिदिनु होला, कुन हिसाबले हुन्छ, कसरी हुन्छ।
अब यसलाई बुझ्नु पर्दा त अब मेरो घर उहाँ हो, उहाँ मेरो साइली सासूको छोरा, मेरो देवर चाहिँ लाग्नुहुन्छ। उहाँ अब उहाँको घर, उहाँ आमाको घर त्यहाँ हो, मेरो घर उहाँ अगाडि हो। अनि म उहाँको भाउजू पनि पर्छु। अब यो घटना त कसरी घट्यो भन्ने कुरा हामीलाई थाहा भएन। उसकै मम्मीले देखेर बल्ल खबर गरे।
अब अहिलेसम्म त यो गाउँमा त्यस्तो घरमा जे जस्तो झगडा झन्डो जे गरे पनि गाउँमा यस्तो नकारात्मक सोच केही पनि गर्नुभएको थिएन। उहाँलाई एकचोटि पहिला करेन्ट पनि लाग्थ्यो सानोमा, एकचोटि जहर पनि खानुभयो, हामीले चाहिँ भैरुवा लगाएर बचाइयो। अब कहिले स्वर्गै जस्तो कुरा पनि गर्ने, काममा गइहाल्ने, नभए बस्ने खाने, घरमा पनि झै झगडा गर्ने, बुढीलाई यताउति। उहाँले 4-5 चोटि चाहिँ बिहा गर्नुभयो। मैले पनि एउटा बिहा गरेर ल्याइदिएको, मेरै आफन्ती लाग्ने, ऊ पनि त्यही 5-6 महिना जति बसी अनि गयो, काममा पनि नजाने राम्रोसँग, अब घर झगडा मात्रै गर्ने गरिराख्नुहुन्थ्यो, त्यो पनि गई। एउटा पनि छोरीसितकै लिएर आउनुभएको थियो, त्यो पनि एक वर्ष जति बसी, एक वर्ष जति बसी उहाँ विदेश जानुभयो, अनि त्यो पनि गई। त्यहाँबाट फेरि एउटा केटी ल्याउनु भयो, त्यो केटी पनि गई बसिने। त्यहाँबाट यिनलाई पनि अब यस्तै उनी पनि कहीँ गएर सुख शान्ति मिल्छ कि भनेर उता दुईवटा छोरी रहेछन्, यस्तै अब आफन्तीहरूले अब त्यहाँ गएपछि होला राम्रो सुख शान्ति होला भनेर ल्याइदिनु भयो। उहाँ बिहा गरे पनि अब खासै सुध्रिनु भएन। अब 2-4 दिन काममा जानुभयो भने जाँदै नजाने बस्ने, अब घर पनि अब केही यति मिस्टेक भयो भने कराउने झगडा गर्ने, आमालाई पनि पिट्छु मार्छु भन्ने, आमालाई पनि कति पिट्नु भयो पनि गर्नुहुन्थ्यो। तर गाउँमा भने नराम्रो, कसैलाई नराम्रो भन्ने गर्ने गर्नुहुन्थ्यो। उहाँ घरमा चाहिँ कहिले नि त्यस्तो राम्रो चाहिँ हुनुहुन्थेन कि अलिक 2-4 दिन राम्रो भयो मिठो बोल्नुभयो भने अनि उहाँको अब मानसिक त्यस्तै हो कि अब मलाई कसले के गर्छ र भनेर खालको भएर हो कि अब झगडा झम्टो गर्ने अनि मार्छु काट्छु भन्ने गर्नुहुन्थ्यो।
त्यही त, तपाईँ त एक शिक्षिका पनि, अझ सानो बच्चा 13 वर्षको एउटा
हजुर हजुर, उसले न्याय पाउन पर्छ। मेरो छोरी र ऊ छोरी कुन, एक त मेरो देवर पनि लाग्नुहुन्छ, मेरो साइली सासूको छोरा हो। अब जे जस्तो भए पनि बाहिरबाट लिएको भए पनि आफ्नै छोरी सराय गरेरै राख्नुभएको थियो। अहिलेसम्म माया पनि बहुत गर्नुहुन्थ्यो, छोरीलाई स्कुल पुगाउन जाने, ऊ गई थिए, यहाँ आइथिए पहिला, फेरि गई, गएर अनि दुइटी छोरीले त खाखान्, उसले उहाँ किन दुःख पाउने र एउटा यहीँ जसो दुःख सुख गरेर खान्छ लिएर आऊँ भनेर सल्लाहले चाहिँ ल्याउनु भयो। अब घरभित्र अब हाम्रो घर उता उता छ, अब हामी दिनदिनै हेर्न आउने कुरो पनि भएन। मैले त उहाँलाई त 1.5-2 महिना भयो देखेकै थिएन। अब यहाँ आइन्थेन, आफ्नो काम पऱ्यो, हाम्रो खेत थियो, खेतबारी थियो, त्यता झल्लाझुल्लो देखिन्थ्यो, नत्र होइन म पनि आफ्नै कामतिर बिजी हुने, स्कुलतिर जाने गर्थेँ। अब के के गर्नुहुन्थ्यो त्यो कुरा हामीलाई थाहा भएन।
त्यो नानीले न्याय पाओस् भनेर आउनुभएको नि सबैजना हो, सबैजनाको त्यही हो।
हजुर, न्याय पाउन पर्छ, उसलाई जहाँबाट भयो भने खोजेर उसलाई सजाय दिनुपर्छ। अहिले त भागे ऊ जहाँ एक दिन त भेटेला नि त, एक दिन त आउला नि। अब उसले न्याय पाउन पर्छ, ऊ नाबालिका हो, अब छोरी मान्छेको उसो भोलि बिहान नकारात्मक सोच दुनियाँले पनि सोच्न सक्छ। त्यही भएर उसलाई जसरी भए पनि खोजेर हजुरहरू सबै लगायत गरेर खोजेर त्यसलाई सजाय दिनु नै पर्छ।
रूपन्देहीको शुद्धोधन गाउँपालिका 2 तल्लो खैरेनी स्थित आफ्नै पिता 31 वर्षीय लक्ष्मण सुनारले 13 वर्षीय नाबालिग कमला सुनार छोरीलाई आमा नभएको बेला करणी गर्ने गरेको पीडितकी आमा सानी सुनारले जानकारी गराएकी छिन्। यहाँ दुवैको नाम भने परिवर्तन गरिएको छ। दोषी भनिएकी व्यक्तिकी आमा पूर्व जनप्रतिनिधि पनि हुन्। उनले आफ्नो छोरालाई भगाउन मद्दत गरेको बताउँछन् पीडितकी आमा।
यो कुरा कसरी भित्रभित्र मिलाउने भनेर म सिधै मुर्गिया गएँ। मुर्गिया गएर यस्तो यस्तो भएको छ भन्दाखेरि लौ यहाँ छोरालाई फेरि यताउता साइड लगाउनु भयो आमाहरूले, दुईजनाको हात छ यसमा पनि।
आमाले आफ्नो छोरा भनेर हुँदैन, गल्ती गरेको छ, पक्राउ गरेर कारबाही गर्नुपर्छ भन्छन्।
त्यही त अब मेरै छोराले यत्रो घटना घटाइदियो।
यस्तो नकारात्मक गर्यो भन्ने कुराहरू साँच्ची हो।
अब त्यो पनि अब उतै बस्ती, अब यतै आई उसले चाहिँ बोलाएको, दुईटी छोरी त पालिएछ भने एउटी छोरी नि पालिन्छ भनेर आफै बोलायो, माया पनि गर्थ्यो, खानापिना यताउता काम गरेर पालेकै थियो। अब त्यसको फेरि अब त्यसलाई करेन्ट पनि लागेको, एक फेरि बिख पनि खाएको, गाउँकोलाई पनि थाहा छ, सबैलाई थाहा छ। अब त्यो मसित जडङ जडङ गर्ने, रिसाउने, कराउने, झगडा गर्ने, पिट्न नि पिट्यो। अब त्यसलाई सम्झाएर मिठा मुखले सम्झायो सम्झिहाल्ने, नत्र झडङ झडङ गर्ने, कराउने, मसित बोल्नै हुन्न थियो।
तपाईँ माथि पनि हात उठाउनुभयो।
हजुर, अब त्यसको दिमागले अहिले त्यति क्या काम गर्दैन थियो कि।
ठिक छ, ती कुराहरू त पहिलाका कुराहरू भइसक्यो। जब यो घटना निस्क्यो सार्वजनिक
हजुर, त्यहाँ यो कुरा यस्तो भयो, यो कुरामा मलाई थाहा छैन, म जेठा छोरासित बस्छु, 3 भाइ छोरा छन् मेरा। अब माइला छोराको पनि बस्दिनँ, कान्छो छोराको पनि बस्दिनँ, म जेठै छोराका खाने, जेठै छोराका बस्ने, हुँ सबै बोरी बिस्तारै हुँ छ मेरो।
तपाईँलाई थाहा भएन जस्तो यहाँ चाहिँ होइन, त्यो कुरा तपाईँलाई थाहा भएन, थाहा भए पनि भएन।
थाहा भएन मलाई यो सम्बन्धीमा, मलाई केही थाहा छैन।
खास एउटा कुरा चाहिँ के निस्क्यो भने उहाँले तपाईँको बुहारीले भन्दै गर्दा चाहिँ अस्ति जब यो कुरा चाहिँ हामीले प्रहरीमा जानकारी गरायौँ, जानकारी गराइसकेपछि आमा छोराको सम्पर्क भयो भने आमाहरूले नै छोरालाई भगाउनु भयो भन्ने कुरा चाहिँ आएछ।
हामी आमा छोरै भेट भएको होइन, होइन, त्यो गलत हो।
त्यो तपाईँले भगाउनु भएको हो कि होइन?
त्यसले भनिछे, शब्द भनिछे, मलाई सम्झ थिएन, म सुतिराखेको थिएँ।
हजुर,
यिनीहरू कहाँ गए, कतिखेर गए, के कतिखेर निस्क्याए, यो कुरामा मलाई थाहै छैन।
छोराले यदि साँच्चीकै गलत गरेको हो भने कारवाही हुनुपर्छ भन्ने तपाईँको आफ्नै माग हो।
हुनैपर्छ, हुनैपर्छ, मेरै छोरो हो। अब मैले मेरो छोरो होइन, मैले लुकाउने छिपाउने मैले होइन, मेरै छोरो गल्ती गर्यो। अब गल्ती गरेको उसले गल्तीको सजाय भोग्नै पर्छ।
तपाईँलाई पनि हात उठाउने यताउति सबै कुरा भएको भएर तपाईँलाई पनि गल्ती गरे जस्तो चाहिँ लाग्छ।
अब नाइके उसको दिमागमा त्यति थिएन, मेरो आमा हो, यसले मैले पाल्न पर्छ यसलाई, मैले के गर्नु, मेरो दुलाईलाई केही भनिस् भने तँलाई मारिदिन्छु नि भन्थ्यो। त्यति अब उसको दिमागले जे सोध्थ्यो त्यही भन्थ्यो त।
अहिले कहाँ जानु भएको छ अनि केही तपाईँलाई त्यस्तो जानकारी कतै आफन्तीकोमा अथवा तपाईँलाई फोन आयो कि केही
मलाई त्यो केही थाहा छैन। कहीँ आफन्तीकोमा जम्मै खोजी आए, कहीँ मलाई शोभा शङ्ख थाहा छैन।
खोजीमा सहयोग गर्नु भएको छ केही बुहारीलाई नातिनीलाई केही सान्त्वना दिनुभयो तपाईँले?
त्यही त मैले उनीहरूलाई केही टचर पनि दिएको छैन। अब खोज्न जाम आमा भने अब म साइकल चलाउन पनि छैन, अब गाडीमा जाने हो, त्यति पैसा पनि छैन, आफ्नो कमाइ छैन।
उहाँहरूलाई त्यस्तो यस्तो घटना बाहिरिसकेपछि यहाँ नबस अथवा यहाँ नगर तँलाई होइन त्यस्तो केही जवाब त दिनुहुन्छ है बुहारीलाई नानीलाई?
नै त्यस्तो केही हो, केटाकेटीलाई पकाएर खुवाउने हो, सुताउने हो, उठाउने हो। अनि हिजो त्यो कता बुटोलबाट आएर भोकै ओली भनेर भात तरकारी निकालेर दिएँ, खाना खाई खा भने। अब के गर्ने, गल्तीले गल्ती गरिहाले, टेन्सन नगर, अब बाँचेका त बाँच्न पर्यो, मर्ने त मरिहाले, बाँचेका त बाँच्न पर्यो, एक गाँस खा भनेर पानी भात दर टकर दिएँ। यस्तो मैले नराम्रो शब्द, मेरै छोराको गल्ती छ त मैले उसलाई टचर दिएर के गर्ने रे?
त्यस ओडाका जनप्रतिनिधिहरू, टोल विकास संस्थाका अध्यक्ष यसो भन्छन्।
उहाँलाई छुट हुन्थेन होइन, उहाँ भाग्न पाउनुहुन्थेन पहिलो कुरो। अब उहाँले पहिल्यै भन्नु भएन, अब भनेको भए यहीँ नै हुन्थ्यो, यति उसहरू हुन्थेन, यहीँ समातिनु हुन्थ्यो, अब यहीँ छोप्थ्यौँ। अब के गर्ने, उहाँ दोषीलाई अब कारवाही हुनैपर्छ, हामी कोसिस गरिरहौँ।
प्रहरीलाई केही खबर गर्नु भएको छ तपाईँहरूले आफ्नो तरिकाले?
हजुर गरिरहौँ, हामी उहाँलाई पनि गरिरहौँ, खोज तलास पनि हुँदैछ, हामी सकेसम्म प्रयास गरिरहौँ उहाँलाई। अब साथ सपोर्ट दिएकै छौँ, अझै पनि कतिसम्म साथ सपोर्ट चाहिन्छ होइन, हामी सहयोग गर्छौँ।
बालिकाले न्याय पाउनुमा हामी आश्वस्त हुँदा हुन्छ।
न्याय पाउनै पर्छ, अब बालिका हो, 13 वर्षको हो, अब उहाँलाई त पाउनै पर्यो नि न्याय त। उस त्यसैमा छोरी हो, अब आफ्नै उहाँको।
सम्पूर्णमा नमस्कार। म प्रतिनिधि। मेरो बनाएको छ प्रशासनसम्म भइसकेछ। अब छोरीले जसरी पनि न्याय पाउन पर्यो, दोषीले कारवाही जसरी पनि भोग्नु पर्यो।
अब यसलाई एकदम हजुर म इलाकासँग पनि हातेमाला गरेर अगाडि बढेकै छु। अस्ति पनि हामी प्रहरीसँग हजुरको धेरै ठाउँमा घुम्न गइयो, खोजियो पनि, सम्बन्धित ठाउँसम्म पुगेकै पनि हो। त हामीमा त एक घन्टा पहिले भाग्यो, त्यहाँदेखि भाग्नु त सफल भयो त्यहाँदेखि। म के भन्न चाहन्छु भने आज एउटी चेली रेप भएकी छिन्, भोलि बिहान हामीमै त घट्ने घटना हो त्यो, नाबालिका भनौँ न, भोलि बिहान सबैमा हुने हो।
नाबालिग।
हामी गाउँवासीले पनि उसलाई कोही देख्यो भने लापरवाही नलिनु होला, सकेसम्म सक्दो सहयोग गर्नु होला। प्रहरी आए पनि जो आए पनि देखेको खण्डमा बताइदिनु होला।
समाजमा घट्ने यस्ता खालका अमानवीय घटनामा दोषीलाई पक्राउ गरी छिटोभन्दा छिटो कानुनी दायरामा ल्याउन जरुर छ प्रहरी प्रशासनले। हाम्रो अर्को सम्पूर्ण जानकारी सहितको फलोअप रिपोर्ट हेर्न नबिर्सनुहोला। हवस् त, धन्यवाद।